नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशका विभिन्न गतिविधि बारे कुराकानी गर्दै आइरहेका छौँ। देशमा भइरहेका विभिन्न गतिविधि, राजनीतिक, आर्थिक तथा सामाजिक गतिविधिका विषयमा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न राजनीतिक दलका गतिविधि र सरकारले गरिरहेको काम कारबाही, त्यसले आम जनतामा पारेको प्रभाव लगायत विषयमा हामी समग्र रूपमा विभिन्न व्यक्तित्वसँग छलफल र बहस गर्दै आइरहेका छौँ। र आज पनि हामी सरकारका पछिल्ला गतिविधि लगायत विषयमा कुराकानी गर्नेछौँ र यससँगै प्रतिपक्ष नेकपाले चाहिँ आफ्नो भूमिकालाई कसरी निर्वाह गरिरहेको छ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि नेकपाकी नेत्री चुनकुमारी चौधरी हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार म्याम, स्वागत छ कार्यक्रममा। हजुर नमस्कार म्याम, स्वागत छ कार्यक्रममा।
Thank you, धन्यवाद।
हजुर म्याम, अब विशेष त अब सरकारकै गतिविधि बारे म कुराकानी गर्न चाहन्छु म्याम।
नमस्कार।
अहिले अब सरकारले गरिरहेका गतिविधिलाई चाहिँ नेकपाले कसरी मूल्याङ्कन गरिरहेको छ, कसरी हेरिरहेको छ?
नेकपाले
हजुर।
सरकारलाई नेकपाको ले हेरेको दृष्टिकोण चाहिँ सरकारले जनताको पक्षमा काम गरोस् भनाइ हो। जनताले दुई तिहाईको बहुमतले अहिलेको सरकारलाई काम गर्नको लागि पठाएको छ, नयाँ जेनेरेसन होइन, युवाहरूको टिम सकेसम्म राम्रो काम गरोस् भनाइ हाम्रो नेकपाको हो।
हजुर। हजुर, अब कसरी मूल्याङ्कन गर्नुहुन्छ म्याम अब सरकारका गतिविधि, सरकार गठनको अब 3 महिना बढी भइसकेको अवस्था छ।
त्यही भएर
यो 3 महिनाको मूल्याङ्कन गर्दा चाहिँ सरकारले जनमैत्री काम गरिरहेको छ त?
अहिलेसम्म त खासै त्यस्तो काम गरेको त देखिँदैन उहाँहरूको पनि, अलि नयाँपनहरू काम गरेको चाहिँ देखिरहेको छैन।
हजुर।
जनताले जुन आशा उत्साह थियो, अब रासपाका साथीहरू भर्खरको युवाहरू देशव्यापी जुन आशा पलाएर जानुभयो अनि सरकारले चाहिँ राम्रै काम गर्ला भन्ने हाम्रो सबैको आशै पनि हो। उहाँलाई हामी शुभकामना पनि दिन्छौँ, किनकि राम्रो काम गरोस्, हाम्रो युवाहरू बेरोजगार हो, युवाहरू देशबाट बाहिर नजानु परोस्, नेपालमै काम गर्न वातावरण मिलोस् भनाइ हो। किनकि अब बहुमतको सरकार छ, बहुमत भनेपछि स्वयं इच्छाले निर्णय गर्न सकियो नि सरकारले, कुनै अब अर्को दलसँग त्यति चाहिँ गाह्रो हुँदैन।
हजुर।
अब जनताको उहाँले काम गर्छु भनेर जुन आशै दिनुभएको थियो पब्लिकलाई, त्यो अनुसारले पनि मत पनि पाउनुभयो। नेकपाको त्यही हो, हामी सरकारमा उहाँहरूलाई चाहिँ राम्रो काम गरोस् भनाइ हो। अब अहिलेको देशमा धेरै गरिबी, धेरै तपाईँको बेरोजगार, धेरैहरू कुराहरू यस्तै छ होइन। पोलिटिक्समा नयाँ नयाँ युवाहरू आओस्, आएर पनि देश परिवर्तन गरोस्, देश बाहिर नजानु परोस् भनाइ हो।
हजुर।
अब त्यसो हेरिरहँदा जुन आशय थियो जनतालाई, तर खै काम गरेको त्यति चाहिँ खासै जनताको देखिरहेको छैन। अब अलिकता आतङ्क के अरे विरोधहरू आइरहेको अवस्था छ, त्यही भएर।
हजुर म्याम, जस्तो म्याम अब सरकारको जस्तो भनौँ न यो अहिलेसम्मको मूल्याङ्कन गर्दा भोलिको दिनमा चाहिँ सरकारले साँच्चीकै परिवर्तन गर्न सक्ने अवस्था चाहिँ देख्नुहुन्छ कि देख्नु हुँदैन?
खै मलाई त यसो हेरिरहँदा हाम्रो चाहिँ सबैको पार्टीको तर्फबाट हाम्रो सबैको आशय थियो, पार्टी जुनसुकै भयो नि अबको नयाँ युवाहरूले काम गर्लान् भन्ने हाम्रो आशय थियो।
हजुर।
तर त्यो हेरिरहँदा चाहिँ उनीहरूको अब यति धेरै दिन भयो, अब छै खै काम गरेको चाहिँ आशय चाहिँ त्यस्तो लाग्दैन।
हजुर।
उहाँहरूले नयाँ पनि काम गर्नुहुन्छ र देश परिवर्तनतिर जानुहुन्छ भन्ने लागिरहेको अवस्था देखिँदैन।
हजुर, जस्तो अब यहाँ पनि भनौँ न अब राजनीतिमा हुनुहुन्छ, यो हिसाबले भन्दा यो चाहिँ सरकारले गर्नुपर्थ्यो, यहाँ कमजोरी भयो सरकारको भन्ने चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ म्याम?
हजुर,
जस्तो सरकारको कमजोरी चाहिँ कहाँनिर देख्नुहुन्छ?
अब सरकारको कमजोरी उहाँहरूले एक महिनाभित्र हामी चाहिँ अब युवाहरूलाई बाहिर रोजगार, यही देशमा रोजगार दिन्छौँ, बाहिर जानको लागि नि हामी निःशुल्क सुविधा गर्छौँ भन्ने उहाँहरूको चाहिँ प्रतिबद्धता थियो त्यो पनि गर्न सक्नु भएन होइन। त्यसो देखिरहेछ। फाइलहरू नयाँ नयाँ निकालिराख्नु भएको छ, त्यसलाई पनि खासै काम गरेको स्थिति मैले देखिरहेको छैन।
हजुर हजुर
उहाँहरूको चाहिँ त्यति सक्सेस देखिँदैन।
हजुर।
गर्न खोजिराख्नु खै काम गरेको त्यति देखिँदैन। अब विरोधहरू धेरै आएको देखिन्छ। अर्को कुराहरू अरे
जस्तो यो विरोध त अब विरोधका लागि विरोध मात्रै होइन र अहिले अब सुरुवाती चरण अब 3 महिनामै सरकारको यति धेरै मूल्याङ्कन गर्नुपर्ने या भनौँ न आलोचना गर्नुपर्ने अवस्था हो र अब धेरै ठाउँमा त सकारात्मक कामको सुरुवात पनि त भएको छ।
केही कामहरू उहाँहरूको पनि सकारात्मक छ, तर त्यो कार्य काम त गर्नुभएको छ होइन, गरिराख्नु भएको छ, त खासै गरिसकेको देखिएन भनेको हो।
हजुर हजुर
अब कुनै सक्सेस देखिएन भनेको कि काम गर्न त हात थाल्नुभयो उहाँहरूले, गर्न खोजिराख्नु भएको छ, तर खासै गर्न उहाँले चाहिँ सकेको स्थिति देखिँदैन।
हजुर हजुर म्याम। अब त्यसको परिणाम त अब केही पर्खनु पर्ने समय होइन र त्यसको परिणाम पर्खन।
त्यो परिणाम त पर्खिने हो, 3 महिना अब बितिसक्यो नि, धेरै समय गइसक्यो नि, गर्नेमा केही समयमा नयाँ काम गर्न सकिन्छ होइन।
हजुर हजुर।
त्यही भएर देशको
जस्तो बढी अपेक्षा चाहिँ के थियो म्याम अब सरकारसँग भनौँ न एउटा विपक्षी दलको हिसाबले अब बढी अपेक्षा चाहिँ के राख्नु?
नै हामीहरूको विपक्षी दलको आशा, हाम्रो चाहिँ धेरै आशा भन्दा नि अब उहाँको आश्वासनले चाहिँ देशको जनताको आश्वासन हो नि त, जनतालाई दिनुभएको थियो। आशै थियो कि अब यो रवि बालेनले कि नयाँ देशको युवा हुन्, हामी बेरोजगार युवा र देशमै आउन सक्छौँ, काम गर्न सक्छौँ, दोस्रो कुरो विकासको कुराहरू तीव्र गति बढ्न सक्छ, विभिन्न बलात्कार मुद्दा जस्तो धेरै छ कुराहरू होइन, महिलाहरूको अब गरिबी, आत्महत्या विभिन्न छ त समस्याहरू। अब उस्तैको उस्तै देखिरहेछ, कुनै मैले नयाँ परिवर्तन भएको जस्तो लाग्दैन, पहिल्यैको जस्तो त्यो ऱ्याङ्किङमै हिँडिरहेको अवस्था छ। युवाहरूले अब दिनहुँ आफ्नो डाह गरेर हिँडिराख्नु भएको छ होइन, ती कुराहरू धेरै देखिरहेछ। त्यही भएर उहाँले थोरै टाइममा हामी सन्तुष्टि दिन सक्छौँ भन्ने जो भनिराख्नु भएको थियो होइन, र काम गर्नलाई सजिलो त नरहेछ भन्ने देखियो नि। उहाँहरूले पनि केही दिन जाँदै हामी देशै परिवर्तन गर्छौँ भन्ने जो लाग्नु भएको थियो, जनतालाई पनि त्यही आश्वासन दिनुभएको थियो।
हजुर।
पब्लिकले सायद लाग्छ उम्मेदवारै
अब यसमा म्याम अब अन्य राजनीतिक हजुर।
नहेरिकन जनताले मत दिएकै हुन् कि अब सिधै बालेनलाई दिन्छौँ अब केही गर्छ भन्ने लागेको थियो, तर खासै देखिएन। उहाँले पनि आफ्नो युवाको लागि जुन स्टेजमा अहिले देशका प्रधानमन्त्री अब सामान्य होइन, हेर्नुहोस् भर्खरका मान्छे पनि देशको प्रधानमन्त्री हुनुभएको छ, त्यही आशै थियो। तर अब आशा यसो जनताको पनि पुरै आशै मरे जस्तो देखिन्छ कि पब्लिकको, जस्तो युवाहरूको अब जे सोचेको थियो केही भएन भन्ने लाग्छ होइन।
हजुर हजुर।
भूमि सुकुम्बासीको पनि केही काम गर्न सक्नु भएन, उहाँहरूलाई पनि आतङ्क भएको देखिन्छ, उहाँहरूलाई दुःख भएको देखिन्छ होइन। त्यो यावत कुराहरू छ। जस्तो सरकारको अहिलेको जरिमानाहरू, ट्राफिकको जरिमाना त्यही अनुसारले छ, अब पेट्रोल डिजलको त्यही अनुसार चाहिँ महँगी छ। सायद महँगी सबैभन्दा महँगी भनेको यही सरकार नै लाग्यो मलाई, त्यो देखिरहेछ।
हजुर हजुर।
गरिब जनताले सकिँदैन त्यो, तपाईँको आफ्नो जीविकोपार्जन गर्नलाई त गाह्रो छ होइन। यस्तो महँगीमा न खाना पकाउने ग्यासको यत्रो महँगो छ, तपाईँको किन्न सक्ने स्थिति छैन 500। त्यही भएर यी स्थिति छ। अब सबै कुरामा पहिलाभन्दा यो सरकारमा धेरै महँगोहरू देखियो। अब जनताको जुन पहिला पहिला धेरै अब राजसपाले नयाँ पार्टी हो केही गर्ला भन्ने लागेको थियो, अनि तर खासै उहाँहरूको काम गरेको जुन एक्टिभिटी थियो त्यो चाहिँ सक्सेस देखिरहेको छैन। किसानलाई आशै थियो मल बिउ बिजनको होइन, अब किसानहरूले मल नपाइकन धान
हजुर हजुर। किसानलाई त मल वितरण गरिरहेको अवस्था छ नि त।
रोपेर मलै नपाएर बस्नु भएको छ, धानमा मलै छिट्न पाएको छैनन् आधी आधी किसानहरू, त्यस्तो स्थिति छ। अब जुन उहाँहरूले पुराना नेताहरूले, पुराना सरकारमा बसेका पुराना राजनीतिक नेताहरूले केही गर्न सकेन, अब हामी गर्छौँ भन्ने लागेको थियो। तर हामीलाई पनि शुभकामना दिएका थियौँ, किनकि अब नयाँ युवा शक्ति एनर्जी सायद आउनुहुन्छ, नयाँ काम गर्नुहुन्छ, देशको चाहना अनुसारको जनताको चाहना अनुसारले काम गर्नुहुन्छ भन्ने हामीलाई चाहिँ लागेको थियो। तर उहाँहरूको जनताको अपेक्षा अनुसारले धेरै काम गर्न सकिराख्नु भएको छैन।
आशै छ, त्यही पनि अब समय छ, कतिको गर्नुहुन्छ होइन, हेरिरहेछौँ हामीले पनि।
हजुर हजुर हजुर। जस्तो अब जनता भनौँ न अब जति प्रगति हुनुपर्ने त्यति काम गर्न नसक्नुमा चाहिँ सरकारको के देख्नुहुन्छ म्याम? अब किन चाहिँ सरकार भनौँ न अब अपेक्षित काम गर्न सकेको अवस्था होइन सरकारले?
खासै आफै मिलिराख्नु भएको छैन उहाँहरूले, अब हेर्दाखेरि आफै मिलिराख्नु भएको छैन। अब सरकारभित्रको बोलाइ पनि भाषा फरक फरक देखिन्छ होइन।
हजुर।
उहाँहरूले पनि भर्खरको गएको पार्टी, भर्खरको तपाईँको युवाहरूको पनि आफै मिलेको देखिँदैन। अब आफू मिलेपछि पो काम गर्न सकिन्छ होइन, आफै मिलेको स्थिति देखिँदैन, त्यसो देखिन्छ।
जस्तो हजुर, जस्तो म्याम अब केही सुरुवात त अब राम्रो काम गरेको अवस्था पनि छ, अब सबैले देखेको कुरा हो। सुशासनमा, प्रशासनिक सुधारमा या अन्य काम धेरै राम्रो सुरुवात पनि गरिरहेको अवस्था छ। अब यसमा चाहिँ अब प्रतिपक्षले पनि साथ सहयोग दिनुपर्ने अवस्था या अन्य दलहरूले, पुराना दलहरूले या सबैले भनौँ न अब राजनीतिक क्षेत्रमा लागेका, राजनीतिमा लागेका सबैले चाहिँ अहिले साथ सपोर्ट गर्नुपर्ने अवस्था होइन र अब देशका लागि जनताका लागि सोच्ने हो भने त
होइन, अब सहयोग त भइरहेछ नि त, नपाएको होइन। अब यतिसम्म सायद अहिलेसम्म बाहिरबाट उहाँलाई काम गर्नै दिएको सबै पार्टीले पनि हेरिरहेछ, पुराना नेताहरू काम गरोस् भन्ने हो होइन।
अब प्रतिपक्षबाट त सरकारको कमजोरी मात्र। हजुर।
अब प्रतिपक्षको भूमिका अब सदनको कुरा भयो होइन, संसदको कुरा भयो, अब उहाँहरूको अब बजेटिङको कुरा हुन्छ होइन, धेरै कुराहरू चाहिँ नमिल्न सक्छ नि त। अब जनताको लागि गएकै हुन्छन् प्रतिनिधिहरू।
हजुर, जस्तो अहिले त अब अन्य दलहरूले भनौँ न आलोचना मात्र गर्ने गरेको अवस्था छ नि त। अब कहाँनिर कमजोरी भयो, अब कमजोरीमा पनि अब सकारात्मक रचनात्मक आलोचना भन्दा पनि अब प्रतिशोधी आलोचना देखिन्छ।
अब यस्तो देखिन्छ नि, उहाँहरूको पनि जवाब जस्तो माग्छ, उहाँ आलोचना त गरिराख्नु भएको छ संसदभित्र विपक्षीहरू, तर अब त्यो सरकार पक्षले पनि उहाँहरूको आशय के छ होइन, उहाँहरू पनि जवाब राम्रो समयमा दिइदिनुपर्छ मन्त्रालय अन्तर्गतको मन्त्रीहरूको होइन। उहाँहरूको आलोचना के को छ त सरकारप्रतिको? अब तपाईँको प्रधानमन्त्रीसँग छ कि अन्य मन्त्रीहरूसँग छ, अझ भौतिक होला, अहिले भर्खरै विकासको कुरा छ, बजेट ल्याउनु भएको छ, बजेटमा कतिका असन्तुष्टिहरू छ, आफ्ना निर्वाचन क्षेत्रमा आफ्नो जिल्लाहरूमा कतिको बजेटहरू अब पार्नका लागि अब तपाईँको मान्नेहरूको पनि हुनसक्छ होइन। अब यी कुराहरू त सरकारको कुरा भयो, तर उहाँहरूले चाहिँ आफ्ना सरकारमा बहुमत हुँदा पनि विपक्ष साथीहरूलाई मिलाएर लग्न सक्नु सरकारको कमी कमजोरी हो, मिलाउनु पर्छ। हामी पनि सरकारमा बसेको मिलाउनु पर्छ र जनतालाई मिलाएर लैजानुपर्छ मान्नेहरूलाई होइन।
हजुर।
अब तपाईँको अब भित्रको सदनको कुरा हो, बाहिर त अबसम्म काम गरोस् भनाइ हो हामीहरू सबैको। अब तपाईँको भर्खरै पार्टी हो, अब भन्ने बित्तिकै हुँदैन, भर्खरै नयाँ बजेट ल्याउनु भएको छ होइन उहाँहरूले पनि। अब त्यो नीति नियम तथा कार्यक्रमहरू राम्रो ल्याओस्, युवाहरूलाई यहीँ रोकोस्, बेरोजगार कृषिमा उत्पादनशील कार्यक्रम अगाडि बढाउनु पर्यो, अनि बिउ बिजन मल किसानलाई के चाहिन्छ र खाद्यान्न समयमा दिनु पर्यो, सिँचाइ त्यही चाहिन्छ होइन। अब नयाँ नेता पुराना भन्दा नि नयाँले राम्रो एक्सन दिएर काम गर्ला भन्ने मात्रै थियो होइन, तर हेरिरहँदा त्यही ऱ्याङ्किङ नै देखिरहेछ, जनताको त्यही गुनासो छ नि त अहिले, पहिला भन्दा नि अहिले झन् समस्या भयो भन्ने आउँछ। अब त्यही सुनाउनुहुन्छ हाम्रो चाहिँ।
हजुर हजुर, जनताको भन्दा पनि अब प्रतिपक्षले पनि त अब त्यो भनौँ न अब भ्रम छर्नुपर्ने अवस्था हो र अहिले जस्तो अब देश र जनताको लागि देशलाई चाहिँ सकारात्मक बाटोमा।
यस्तो छ हेर्नुहोस्, यस्तो छ हेर्नुहोस् होइन, त्यो मैले भनिहालेँ नि त, तपाईँको नेपाल उस्तै पनि गरिब किसान प्रधान देश नै हो होइन, कृषि गरी खाने, विदेश पलायन हुने, इन्डिया पलायन हुने होइन।
हजुर। हजुर, पक्कै पनि। हजुर।
अब सबैको साधन हुन्छ, कतिपय मोटरसाइकल होला, कसैको साइकल होला होइन। मान्छे दिनभर ज्याला 1000 रुपियाँ, 1200 रुपियाँ, 500 कमाउनलाई मोटरसाइकलमा कुद्दा रहेछन् हेर्नुहोस्। अब 200 250 पेट्रोल किन्नुपर्ने, अब लाइसेन्स त कसैको नहुन सक्छ, घर छुट्न सक्छ, कसैले कि अब कहीँ समस्या बनाउन सक्छन्, त्यसो नि जरिमाना धेरै तिर्नुपर्ने, यो यावत कुराहरू धेरै अब जनताको गुनासो हामीहरू मार्फत पनि आउँदो रहेछ। किन हामी पनि बासिन्दा, हामी पनि नेता भएको कारणले त्यो कुरा उहाँहरूलाई त जनताले हामीहरूलाई पनि सुनाउन आउनुहुन्छ हेर्नुहोस् होइन। हामी तपाईँको ग्यास पनि किन्न सक्दैन, अब हामी कसरी बाँच्ने, कसरी खाना खाने, अब काठ दौर जस्तो पहिला त दाउराले पकाइन्थ्यो, अब दाउरा पनि मिल्दैन जङ्गलमा, अब हामी कसरी खाना बनाएर खाने, खाना बनाएर खाना बनाउन सक्ने स्थिति छैन भन्ने यी आवाज कुराहरू चाहिँ तीव्र यो जनताको जो पहिला धेरै अवस्था थियो नि त्यो छैन गाउँघरमा। यो तपाईँको पुराना प्रतिपक्ष जस्तो पुरानो नेताले पनि सबैले सहयोग नगरेको होइन, गरिरहेको, तर यो कुराहरू पब्लिकले पुरानै नेतालाई बढी सुनाइराख्नु भएको छ।
हजुर
हेर्नु, अहिलेको जनप्रतिनिधि देखिँदैन, अब छैन, देखिँदैन।
हजुर हजुर
उहाँले चाहिँ प्लानिङ भइसक्यो, उहाँ पुरानै नाम नेताले त्यही कुरा सुन्नुपर्ने त भयो त।
हजुर हजुर
हामी कसरी बाँच्ने, हाम्रो जीविकोपार्जन कसरी गर्ने, हामीले एक छाक खाना पकाउन लाग्यो भने दाउरा पाउँदैन, ग्यास पाउँदैन, ग्यास किन्न हामी सकिँदैन, आधी ग्यास ल्याउँछौँ 1100 1200 रुपियाँ तिर्छौँ, अब हप्तामा आधी महिना मात्रै चल्छ भन्ने कुराहरू सुनाउँदो रहेछन् पब्लिकहरू। तर हाम्रो आशय थियो कि हामी अहिले धेरै धेरै समयपछि बोले हुने त विपक्षले नि, नत्र सरकारले काम गरोस् भनाइ हो, शुभकामना थियो।
हजुर हजुर
मैले त त्यही भन्न चाहन्छु, अहिले पनि राम्रो काम गरोस् भनाइ हो कि मेरो चाहिँ एकदम दृष्टिकोणले सकारात्मक सोच हो, सकारात्मक सोच हो।
हजुर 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 जस्तो म्याम हजुर हजुर
तपाईँहरू युवाहरू आउनु भएको छ, काम गर्नुहोस् होइन, जे भए जो गए नि आखिर विकास गर्नु त हो, पार्टी होइन नि, विकास एउटै हो त। पार्टी फरक एउटा मोडालिटीबाट साथीहरू जान सक्यो, रासपा हुन्छ, नेकपा हुन्छ, एमाले हुन्छ, काङ्ग्रेस हुन सक्छ होइन। पार्टी फर्म त फरक फरक भयो, तर आखिर विकास त एउटै हो नि त।
अब त्यस्तो त व्यवहारमा पनि देखाउँ। हजुर
विकास गर्ने एउटै हो लक्ष्य, लक्ष्य त एउटै हो नि त, सबैले विकासै गर्ने।
हजुर
त्यसैले अब हाम्रो चाहिँ चाहना के भएको नेकपाको, अहिले पनि हाम्रो सरकारले राम्रो काम गरोस्, अब जनतालाई सहजता बनाओस्, उहाँलाई शुभकामना दिन चाहन्छु।
हजुर
किन यत्रो जनताको विश्वास लिनु भने सामान्य होइन, हेर्नुहोस् होइन, तपाईँको धेरै समय पनि लागेन।
हजुर
अब जनता यति पुराना नेतालाई यतिसम्म मेहनत गर्दा पनि सबै पब्लिकले धेरै विश्वास गरेर दिएकै हो नि त। त्यसैले मैले भन्छु अहिले पुराना पार्टीको हामीले सहयोग गर्ने, बरु नबोल्ने, सरकारलाई काम गर्नु दिउँ, कमी कमजोरी औँलाउँ, तर सरकारले पनि जनताको चाहना अनुसारले काम गर्न सक्नुपर्छ भनाइ हो।
हजुर हजुर हजुर
त्यो हो मेरो, हाम्रो भनाइ चाहिँ त्यही हो, मेरो व्यक्तिगत भनाइ पनि त्यही हो। मैले चाहिँ धेरै अब विरोध गर्नुभन्दा नि देश र जनताको लागि सरकारलाई काम गर्नको लागि भन्न चाहन्छु। अब जनताले, युवाहरूले, मैले कतिपय रविजीको बोलेको देख्छु, रासपाका अध्यक्ष फेरि अहिले फेरि पनि निर्वाचित हुनुभएको छ अध्यक्ष, मैले उहाँको पटक पटक हेरिरहेको छु न्युजहरू। एक महिनामा हामी फलाना थुप्रै काम गर्छु भन्नुभएको थियो, खै ऊ जिउका त्युँ देखिन्छ। अब युवाहरू दिनौँ आत्मदाह गरेको देखिरहेको छ। यो दुःखको कुरा हेर्नुहोस्, भर्खरको 20-25 वर्षको उमेरमा मान्छे कि होइन यस्तो आत्मदाह, त्यो पनि सदरमुकाम तपाईँको राजधानी छेउछाउमा यस्तो दुर्घटनाहरू भइरहेको अवस्थामा अब राज्यको भनेको अब धेरै कमी कमजोरी देखियो।
हजुर
युवाहरू जानु भनेको आत्मदाह गर्नु सरकारको आशै भएर गएका हुन् कि युवाहरू दिएका हुन्।
हजुर जस्तो हजुर आत्मदाहको कुरा गर्नुभयो नि त, अब आत्मदाह त यो पहिलो मात्र होइन या सरकारको गल्ती छ भनेर गरिएको पनि होइन, यसअघि पनि।
तपाईँको जबको चुनावको बेलामा नै पहिलो पनि हो, अहिले नै कि पहिलेदेखि पनि गरिराख्नु भएको थियो, पहिले पनि गरिरह, जस्तो अहिलेको आन्दोलन जोडिएको हुनाले मैले मात्रै कुरा उठाएको।
हजुर हजुर हजुर
आत्मदाह योभन्दा पनि अगाडि गरे, आखिर सरकारको निराशले गर्नुभएको थियो कि त्यति बेला पनि सरकारले यो गर्न सकेन, देशमा रोजगार दिन सकेन।
हजुर
अबको नयाँ सरकार आएपछि युवाले के, युवाको सरकार आइसकेपछि तपाईँको धेरै रविजीको आशय गरेको थिएँ, अब उहाँले के हामीहरूको चाहिँ केही व्यवस्था गर्लान् भनेर उहाँहरूले पनि खासै देखिएन। अब युवाहरूको दिनहुँ त्यस्तो देखिरहेछ। त्यही भने नि त, पहिला र अहिलेको अब तुलना एउटै देखियो भन्ने हो कि।
हजुर हजुर
अब उहाँले चाहिँ नयाँ गर्नु पर्थ्यो, नयाँ देखिएन, जनता चाहिँ आक्रोशित भए भन्ने हो।
हजुर म्याम, जस्तो यो सुकुम्बासी व्यवस्थापनमा चाहिँ के छ यहाँको धारणा?
सबैभन्दा त युवाहरू बढी आक्रोशित भए नि त।
सुकुम्बासी व्यवस्थापन, सुकुम्बासी व्यवस्थापन।
हजुर, सरकारको व्यवस्थापन मैले त्यही भने नि त, उहाँले नीति तथा कार्यक्रममा राम्रो ल्याउनु पर्यो। तपाईँको बिउ बिजनदेखि लिएर युवाहरूलाई रोजगार दिनका लागि नेपालमा बनाउनु पर्यो। जस्तो यो विदेश जाने युवाहरूलाई पनि कसरी रोक्ने भन्ने उहाँहरूकै आशय थियो नि त, त्यो अनुसारले बनाउनु पर्यो। यत्रो महँगी छ, महँगीलाई पनि घटाउनु पर्यो।
हजुर
जनतासँग भ्याट मात्रै लिने होइन कि कर मात्रै लिने हो, जनता कहाँबाट पैसा आउँछ आउँछ र हेर्नुहोस् होइन।
हजुर
आफै गरिब छ नेपाल देश भनेपछि आफै युवाहरू कसैले अटो चलाएर खाइराख्नु भएको छ, दिनभरि जेला काम गरेर खाइराख्नु भएको छ होइन, त्यो जीविकोपार्जन गरिराख्नु भएको छ। कसैले अब कृषक खेती गरेर आय आर्जन गरेर तपाईँको जीविकोपार्जन गरिराख्नु भएको छ। अब त्यो कर महँगी धेरै भएको कारणले त्यसलाई पनि उहाँले सरकारले चाहिँ एकदम घटाउनु पर्छ, उसलाई चाहिँ समयमा यसको चाहिँ समाधान पाटोतिर पनि अगाडि बढाउनु पर्छ। अब तपाईँको गाडीको कुरा गर्नु, ट्राफिकले पनि धेरै भ्याटहरू लिएको पनि देखिरहेछ भन्ने चाहिँ गुनासो आइरहेछ नि त।
हजुर
अब पेट्रोलको त्यत्रो महँगो, अब खाने ग्यासको पनि महँगो, सबै ठाउँमा अहिले करै बढी देखियो। करलाई चाहिँ अलि व्यवस्थित गरेर जानुपर्छ, कर चाहिँ लिनुपर्छ होइन नेपाल सरकारले, तर करलाई पनि व्यवस्थापन गरेर अलि जनताको समस्यालाई बुझेर जानुपर्छ भनाइ हो।
हजुर
सरकार भनेको जनतैको लागि हो, हेर्नुहोस् होइन।
हजुर जस्तो हजुर म्याम, हजुर जस्तो कृषकको लागि यहाँले अब पहिला पनि कृषकको आवाज उठाउँदै आउनुभएको थियो, कृषकको लागि चाहिँ तत्काल अहिले सरकारले गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ अब किसानहरूको लागि प्रत्यक्ष?
सरकारले जनताको बारे बुझेन भने के हुन्छ? तत्काल त हजुरले तपाईँको मल खाद्यान्न नै पुगेको छैन। इन्डियाबाट ल्याउनु भयो, धेरै जसो इन्डियाबाट पनि मिलिँदैन नि मलहरू।
हजुर
किसानहरूले धान रोपेको हजुरको एक महिना, महिना दिन, हप्ता दिन, 1.5 महिना पुग्न थाल्यो। असार जेठको वैशाखको अन्तिम महिनादेखि धान रोपाइँ सुरु भएको छ। आधी आधी किसानले खाद पाएन। कसैले धेरै अगाडि एक दुई कट्टा ल्याएर राख्नु भएको थियो, उनले त्यो मल छर्नुभयो होइन, बिचमा त दुई तिन पटक हाल्नु पर्ने रहेछ नि त।
हजुर
आधी आधी किसानले पछिमा बर्खैमा धान रोप्ने बेलामा किन्छु अनि धान रोपाइँ गर्छु भन्ने किसानहरूको मलै नछिटिकन धान रोप्नु भएको छ। त्यो चाहिँ धेरै गुनासो सुनाउनुहुन्छ। हामी चाहिँ बाहिर निस्केको बेलामा घरै आएर सुनाउनुहुन्छ नि किसानले, आउनुहुन्छ त।
हजुर
हामी अब मलै छैन, धान रोपेछु, जसकाको तसका बोटा छ, अनि त्यो कसरी फल्छ, त्यो फस्टाउँदैन नेताजी, हामी कसरी पाउने भन्ने आउँछ।
जस्तो बजारीकरणमा त के सरकारले सहज गरिदियो भनेर किसानहरू खुसी छन् नि त।
हजुर
बजारीकरणमा त सरकारले सहज गरिदियो भनेर अब किसानहरूले भनौँ न अब सकारात्मक रूपमा पनि लिएका छन्।
नै, जस्तो तपाईँको किसानले सकारात्मक सोचमा आधीभन्दा खेती गर्ने किसानले आधीभन्दा तपाईँको तराई कृषकहरूको काम खेती लगाउने, धान गहुँ उत्पादन गर्ने तराईमा हो नि, तराईमा जस्तो तराईमा तपाईँको तराईमा कहीँ देखिँदैन कि आधी आधी भन्यो नि त, आधी किसानहरूको चाहिँ सहजता उहाँले समयमा मल बिउ बिजन समयमा लिनुभयो होइन।
हजुर
अब कसैले चाहिँ अब धान रोप्ने बेलामा किन्छु भन्ने अब लाग्नुहुन्छ नि त, समय कसैको पैसा नहुन सक्छ।
हजुर
अब केही काम गरेर कमाएर त्यसपछि रोपाइँतिर लागुला भन्ने धेरै धेरै जसो किसानहरूले आधी चाहिँ आधीभन्दा आधी किसानले चाहिँ तपाईँको डिएपी नै छर्न पाएको छैन खेतमा, युरियाको त कुरै जाओस्, त्यस्तो देखिन्छ। किसानको पनि अब पहिलाको भन्दा नि अहिले धेरै सजिलो भएको छैन, उस्तै छ देखिरहेछ। इन्डियाबाट पनि अब उहाँ इन्डियाबाट ल्याएको मल पनि खासै काम गर्दैन नि।
हजुर
नेपालमा तपाईँको यहीँको मल युज गरिसकेपछि उहाँको मलको ग्यारेन्टी त हुँदैन, थाहा हुँदैन। अब जमिनमा पनि सबै मल मेल खाँदैन, त्यही भएर डोज पुग्दैन, डोज पुगेन भने उत्पादन घट्छ।
हजुर
त्यही भएर किसानले पहिलाभन्दा तपाईँको जग्गा जमिन धेरै थियो, अब त किसानलाई थोरै थोरै जग्गा छ, त्यही पनि किसानको धान फलाउन सकेन भने किसानलाई त गाह्रो हुन्छ नि। त्यही भएर धान गहुँ विभिन्न अन्न बालीहरू, एउटा चिजको मात्रै होइन, अन्न बालीहरू सबै कुराहरूमा बिउ बिजन मल पानी सिँचाइ भएन भने उत्पादन चाहिँ घट्छ।
हजुर हजुर
यसलाई बढाउनका लागि सरकारले अझै पनि अब उहाँहरूको दुई तिहाईको सरकार छ, किसानलाई राम्रो हिसाबले चाहिँ उहाँहरूले बिउ बिजन सिँचाइ समयमा अहिले पनि रोपाइँ सकिरहेछ। तपाईँको सबैभन्दा बढी युरियाको आवश्यकता पर्यो, युरिया छैन, डिएपी छैन। अब यस्तो अवस्था किसानहरू सुनाएको अवस्था छ।
हजुर
सरकारलाई यही भन्न चाहन्छु, अब सकेसम्म किसानहरूलाई दुःख नदिकन समस्या नयाँ सरकार हो, अनुभूति नयाँ सरकारको गर्न पाउन् भनाइ हो।
हजुर हजुर म्याम, कार्यक्रमको अन्तिममा छौँ म्याम। अन्तिममा जस्तो अब सरकार सँगसँगै अब नेकपाले चाहिँ अहिले तत्काल के गरिरहेको छ सरकार?
नेकपाले अहिले तत्काल हाम्रो पार्टीको विस्तृत बैठक चलिरहेछ, एकता मिटिङ प्रत्येक जिल्लामा। जिल्ला हामी पार्टीको अभियानमा छौँ, अब हामी चुनावको अभियानमा तयारीमा हिँडिरहेछौँ।
हजुर
हाम्रो देशव्यापी जिल्ला स्तरीय पार्टी जिल्ला एकता बैठकहरू चलिरहेछ। अब त्यो बैठकमा चाहिँ हामी एकदमै जनतासँग भेटघाटमा छौँ, पार्टीको काम जनतासँग भेटघाटमा छौँ अहिले।
हजुर। अहिले यो पुराना पार्टीमा चाहिँ भनौँ न आन्तरिक विवाद निकै बढेको अवस्था छ। हरेक पार्टीमा, नेकपा होस् या एमाले होस् या कङ्ग्रेस या राप्रपा, सबैमा चाहिँ भनौँ न यो आन्तरिक विवाद चुलिएको छ।
अब अहिले सुध्रिनु पर्ने अवस्था भनौँ न, या आफूलाई परिमार्जन गरेर जानुपर्ने अवस्थामा यस्तो विवाद चाहिँ भनौँ न अब भोलिको दिनमा यसले असर पार्दैन? अब नेकपाभित्र पनि देखिएको छ।
यसो देखिन्छ, नेपालमा राजनीति भनेको यही चलिरहने अवस्था देखियो। तर हाम्रो भनाइ के भयो कि अब विवाद गर्नुभन्दा अब यो विवादै गरेर जनताले जनमत नदिने कारण यही हो। हेर्नुहोस्, आफैभित्र पार्टीभित्र चाहिँ विवाद बढिरहने, अब पार्टीहरूलाई चाहिँ काम गर्न नसक्नु, देशको जनताको लागि विवाद गर्नु, यो विवाद गर्नु भन्ने उचित होइन।
हजुर। हजुर।
जनतालाई, कार्यकर्तालाई, नेतालाई उसको क्षमता अनुसारले जिम्मेवारी वहन गर्नुपर्छ पार्टीले। अनि त्यसपछि मात्रै जनताको काममा विकास गर्न सकिन्छ होइन।
हजुर।
अब तपाईँको पुरानो विवादित कारणले पार्टीको जिम्मेवारी राम्ररी जनतालाई, कार्यकर्तालाई नदिनु, सधैँभरि आफै अगोटी राख्नु भन्ने चलन पहिल्यैदेखि चलिरहेको अवस्था थियो।
हजुर।
त्यही भएर विवादित चलिरहेको थियो, पुरानो पार्टीहरू देखियौँ।
त्यो चाहिँ परिमार्जन आवश्यक छ।
तर नयाँ पार्टी पनि उस्तै देखियो त, फेरि नयाँ पार्टीको गतिविधि पनि त्यही देखियो, सेम टु सेम पुरानो पार्टी जस्तो देखियो।
हजुर हजुर। हस् म्याम, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you.
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।